पैसाबारीबाट टिपेर लिएको, जुठिङ्गाबाट टिपेर लिएको काँक्रा जस्तो यहाँको काँक्रा हुन्न रहेछ। यहाँ पैसा भयो भने सबै थोक छ, चिसो एसीमा बस्न पाइन्छ, तर त्यो चिसो एसी हाम्रो गाउँमा चल्ने डाँडाको हावा, घुम्टेको हावा जस्तो छ कि छैन होला? तपाईँले चिसो पानी खानुहुन्छ, साँच्चीकै एक घन्टा जति हिँडेर गएर गाग्रीमा भरेर लिएको चिसो पानी जस्तो त्यो पानी छ कि छैन होला?
सरले त्यो क्यामेरामा लाने भन्नु।
मलाई त्यही फिल लाग्छ। त्यही भएर मैले एउटा गीत गाएको छु, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशको। यो गीतबाट आजको मेरो प्रस्तुति सुरुवात गर्न चाहन्छु। नाच्नको लागि रामजी दाई हुनुहुन्छ, देवी दिदी हुनुहुन्छ, सूर्य दाई हुनुहुन्छ, चन्दाजी हुनुहुन्छ, तर 7 मिनटको एउटा ट्र्याक छ, जम्मा 7 मिनटको एउटा ट्र्याक छ। म तपाईँहरूलाई अनुरोध गर्छु, यो 7 मिनट तपाईँहरू नाच्नको लागि होइन, एकचोटि आफ्नो देशलाई सम्झेर मनैबाट आज आमाको, आजको बा आफ्नो मुख हेर्ने दिन पनि हो, कतिको बा यहाँ सँगै हुनुहुन्न होला। तपाईँले एकचोटि आफ्नो बालाई सम्झिनुहोस्, एकचोटि आमालाई सम्झिनुहोस्, एकचोटि आफ्नो गाउँलाई सम्झिनुहोस्। 7 मिनट तपाईँहरूलाई मैले बोर गराएको होइन, एकचोटि तपाईँहरूलाई देशलाई सम्झिने, आफ्नो नेपाललाई सम्झिने अवसर दिएको। त्यसैले यो 7 मिनट सबैजना धैर्य गरेर सुनिदिनु होला। असाध्यै राम्रो साउन्ड सिस्टम जोन दाई ट्र्याक नम्बर 1 बजाइदिनु होला। त्यसपछि म नाच्ने गीतहरू गाउनेछु। अहिलेको लागि भने यो मिठो गीत तपाईँहरूको लागि। एकचोटि ताली बजाएर अलिकति माहौल बनाउनु होला सबैजना। ठुला ठुला समुद्र छ भोलि भेटिँदैन, ठुला ठुला समुद्र छ भोलि भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ देशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ देशीको।
हेलो।
हेलो, के गर्दै होला?
हेलो। बच्चासँग खेल्दै होला।
एउटा नम्बर टिप त, अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
के नम्बर हो र? किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर अलिकति पैसा पठाइदिएको, दसैँ खर्च।
पैसाले मात्र हुन्छ र?
भने जस्तो हुन्छ र विदेशमा? हेलो हेलो, ताली बजाउन सक्नुहुन्छ सबैजना। फुलेका होलान् मखमली फुल फुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा, हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। छाती चल्थ्यो चर, आँसु बस्यो पर, गाउँघर सम्झी रुन्छु म। छाती चल्थ्यो चर, आँसु बस्यो पर, गाउँघर सम्झी रुन्छु म। गाउँघर सम्झी रुन्छु म। हे चन्दा तेरै आकाशैमा आउन बाँका दसैँमा, लाउन म दसैँ तिहारको भन सुभैमा, जवाफ देऊ प्यारा एक वचन बोल, हो भइनौ किन बोल। एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you so much सबैजनालाई। यसरी तपाईँ परदेशमा छु र पनि देशलाई सम्झेको छु भन्ने आभास गराउनको लागि यो गीत गाएको थिएँ। Thank you so much, सबैजनाले धेरै गरेर सुनिदिनु भयो। तर हामी नेपालीलाई, हाम्रो नेपालीको जन्मजातै पाएको एउटा राम्रो गुण भनेको हामीलाई जस्तै दुःखमा पनि रमाउन आउँछ। हाम्रो गाउँमा एकजना कविराजनी भाउजू थिइन्। भाउजू जस्तै दुःखमा पनि हाँस्ने, नाच्न पर्ने, मादल बजेपछि ज्यानै जुरुक जुरुक हुन्छ भाइ भन्ने, पारी डाँडाको मादल बजे पनि यहीँ गाउँमै रही नाच्दिने, त्यस्तो खालको रमाइलो भाउजू थिइन्। अनि मैले त्यही भाउजूलाई देखेर एउटा गीत लेखेको थिएँ, घिनी घिना घिनी ताङ, घिनी घिना घिनी ताङ, मादल बजेसी जुरुक जुरुक आङ। अघिल्लो वर्ष मेरो तिजको गीत यसो दिदीबहिनीहरूलाई अब रमाइलो सुरु गरौँ, भर्खर रमाइलो सुरु भएको छ। सबैजना दिदीबहिनीहरूलाई एकचोटि नाच्नको लागि अनुरोध गर्दै घिनी घिना घिनी ताङ दाइ जुरुक जुरुक आङ भन्ने लेखेको छ होला। यस ल अब ताली बजाउनु पर्यो। है, अझै घाँटी आएको छैन। ल बिस्तारै अब हुन्छ। दसैँको तिजमा धेरै नाचेर आउ भयो गाउँभरि, पोहोरको तिजमा झन् धेरै नाचे हल्ला भो गाउँभरि। के कसो हो?
त्यही मोती जान्थ्यो पहिले, त्यही मोती जान्थ्यो पहिले।
दसैँको तिजमा धेरै नाचेर आउ भयो गाउँभरि, पोहोरको तिजमा झन् धेरै नाचे हल्ला भो गाउँभरि। घिनी घिना घिनी ताङ, घिनी घिना घिनी ताङ, घिनी घिना घिनी ताङ, मादलु बजेसी जुरुक जुरुक आङ, मादलु बजेसी जुरुक जुरुक आङ, मादलु बजेसी जुरुक जुरुक आङ, मादलु बजेसी जुरुक जुरुक आङ। अलिकति मन बनाएर प्लिज, बिस्तारै अब। गाई भन्छन् मलाई, नाच भन्छन् मलाई, जानेरै होला नि, म पनि उस्तै जो भेटे पनि हाँसेरै होला। के कसो हो? गाई भन्छन् मलाई, नाच भन्छन् मलाई, जानेरै होला नि, म पनि उस्तै जो भेटे पनि हाँसेरै होला नि। घिनी घिना घिनी ताङ, घिनी घिना घिनी ताङ, घिनी घिना घिनी ताङ, मादलु बजेसी जुरुक जुरुक आङ, मादलु बजेसी जुरुक जुरुक आङ, मादलु बजेसी जुरुक जुरुक आङ। Thank you so much. यो साउन्ड अलिकति मिल्दैछ, हाम्रो जोन दाइले कोसिस गर्दै हुनुहुन्छ। अर्को एउटा गीत छ, हुन त यो गीत मैले गाएको होइन, मैले म र भोलामाया विनायक अञ्जली अधिकारीले नाचेको गीत हो एउटा, पशु शर्मा सम्झना भण्डारीले गाउनुभएको, उहाँलाई धन्यवाद दिँदै तपाईँलाई असाध्यै मन पराएको एउटा म्युजिक भिडियो छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, त्यो गाउँमा बत्ती बाल्नै पर्दैन।
अलिकति पछाडि पछाडि सर्दिनुहोस् त सबैजना प्लिज। यस एभ्रिवान, यो स्मृति गीत मलाई धेरै मन छ, कहिले दिदीले देखेको थिएँ यो गीत। हे टाढा हुँदा मनले मन छुन्छ, यसै गरी भेट कहिले हुन्छ। टाढा हुँदा मनले मन छुन्छ, यसै गरी भेट कहिले हुन्छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। सबैले एकचोटि हात बत्ती गर्नु त माथि, बत्ती सबैजना प्लिज। यस, ब्युटिफुल। ल। हे तिजमा मजाले नाचिन्छ, अर्को साल त मरिन्छ। बाँकी हो। तिजमा मजाले नाचिन्छ, अर्को साल त मरिन्छ, बाँचिन्छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। हे वर्ष दिनको तिजको मेलामा नाचौँ गाउँ भेट भएको बेलामा। वर्ष दिनको तिजको मेलामा नाचौँ गाउँ भेट भएको बेलामा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। सबै बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। Okay, thank you so much. एकछिन दाइ, जोरदार एकछिन प्लिज, जोरदार। मलाई त जापानको ठाउँमा यहाँ सबै जापानिज हेरेर सबैजना नक्कली नक्कली है, जो हेरे पनि उस्तै उस्तै राम्ररी मिनी स्कर्ट लगाएको। यो तिजको कार्यक्रममा पनि सबैजनाले त्यस्तै मिनी स्कर्ट लगाएर आउँछ होला, रमाइलो हुन्छ भनेको सबैजना साडी लगाएर आउनु हो। सो सबैजनालाई दिदीबहिनी टाइपको फिलिङ्स भइरहेको छ। एनिवे, अर्को एउटा गीत छ, यो गीत सम्झना लामिछाने र पशुपति शर्माले गाउनुभएको। सम्झना लामिछाने र मैले अभिनय गरेको आजभन्दा 4 वर्ष अगाडि तपाईँलाई असाध्यै मन पराएको अर्को एउटा गीत छ, सीता र बितारा पार्यो हिजोको बतासे पानीले। जोरदार न।
3, 4, go. Happy New Year! Thank you. फेरि पनि सिनियर कर्पोरेसनलाई धेरै धन्यवाद छ।